इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर। वाचन राधिका शर्मा।
प्रतिभा। घरमुनि अम्लिसो घारीमा घाँस काट्दै आशा कल्पनाको सागरमा डुब्छिन्। गान्तोक सहरमा 5 तले बिल्डिङ, गाडी, घरभरि नोकर चाकर, ऐस आरामको जिन्दगी, टाइल्स, मार्बल र कार्पेट छापेको भुइँ, दामी दामी फर्निचरहरू, दामी बेडरुम, सबै सुविधाले युक्त घर। उनी कल्पनामै मग्न हुन्छिन्। श्रीमान टाई सुटमा आफ्नै गाडी लिएर अफिस जान्छन्। घर अगाडि गाडी रोकिन साथ चिया खाजा ठिक्क। छोराछोरी छेउैको अङ्ग्रेजी स्कुलमा पढेको, बिहान टिफिनमा खाजा हालिदिएको, कोही बेला ताजा खाजा बनाएर पुर्याउन पठाएको, आफू पनि व्यापार गर्न सुरु गरेको, कस्मेटिक दोकान थापेर पैसा कमाएको, सपिङ गर्न आफ्नै गाडी लिएर सिलगढी गएको, छोराछोरीले रोजी लुगा किनेको, आफूले पनि विवाहको पार्टीमा लाउने दामी दामी साडी, श्रीमानलाई टाई सुट किनिदिएको, दसैँमा माइत जाँदा सबै छक्क परेको, आमा बाबालाई पनि लिएर आएर घुमाएको, छुट्टीमा घुम्न कलकत्ता, दिल्ली, बङ्गलोर गएको आदि आदि कल्पनाको साथमा कचियाको सर्याप सर्याप आवाज सँगसँगै घाँसका मुठी बटुल्दै मुठा पार्दा पार्दै अघि भारी पुगिसकेछ, पत्तो छैन। पारी स्कुलमा टङ टङ घन्टी बज्दा पो आशा जसङ्ग हुन्छिन्। कहाँ पुग्यो त्यो दामी कल्पनाको महल? कहाँ पुग्यो गाडी? कहाँ पुगे ती दामी साडी? उनी त्यस्तै थोत्रे लुगामा अम्लिसो घारीभित्र आफूलाई पाउँदा छक्क पर्छिन्। धत्तेरिका, कस्तो कल्पना, असम्भव। मेरो दुखी जीवनमा असम्भव। जीवनमा आनन्द भोग्न नपाए पनि कल्पनामा त भोगियो। एकै क्षणमा सबै परिपञ्च भयो। कति मजा आनन्द आउँदै थियो। यो घन्टीले सबै भत्ताभुङ्ग बनाइदियो। अहो, 4 बजिसकेछ, नानीहरू आइपुगे होला। खाजा के दिउँ? अघि कल्पनाको टिफिन जस्तो खाजा पाए कति खुसी हुने थिए। भारी कस्दै अघिका आनन्द फेरि लिन खोज्छिन्। आमा, भोक लाग्यो, खाजा के छ? स्कुलमा खाजा खाएनौ र? थाल नै लान भुलेछु। आमा, सधैँ खिचडी मात्र हुन्छ, मिठै हुँदैन। नानी, भोक लागेपछि सबै मिठो हुन्छ, जस्तो दिन्छन् खानुपर्छ। किताब हाल्दा नै झोलामा थाल र चम्ची हाल्नु पर्दैन त? हेर, दिनभरि भोकै। लु अब यही भात खा, भुटेको भात दिँदै आमा भन्छिन्। दिदी खै स्कुलमा नाच्नु हुँदैछ, किन नाच्न थाली घर नआएर? आमा, नयाँ गुरुमाले सिकाउनु हुँदैछ। यतिकैमा छोरी घर आइपुग्छे। घर नआएर नाच्न थालिस्? हामी जस्तो गरिब दुखीका छोराछोरीले नाचेर के पाउँछन्? खुट्टा दुखाउनु मात्र हो। आमा, स्कुलभित्र पसिसकेपछि दुखी सुखी, धनी गरिब, जात धर्म, आफ्नो पराई आदिको केही भेदभाव हुँदैन। हामी खालि विद्यार्थी हौँ, हामी समान हौँ, हाम्रो पोसाक एउटै छ। सर गुरुमाले सबैलाई समदृष्टिले हेर्नुहुन्छ। त्यहाँ त प्रतिभाको प्रतियोगिता हुन्छ। पढाइ, खेलकुद, नाचगान आदिमा जो राम्रो छ ऊ अघि बढ्न सक्छ। गीत गाउनमा म पनि छानिएकी छु। के गीत गाइस् त? अहिले गीत गायो, भरे बाबाले बाजा बजाउलान्। कति बजी आइपुग्ने हुन्? बा बाटैतिर लडिरहेका हुन्। खै यी पिउने मान्छेसँग पनि हैरान भइसके। पाएको तलब पिउँदै सक्छन्। घरमा खर्च सौदापात छ छैन केही हेर्ने होइन। कसरी जीवन बिताउनु? उफ। आमा, नसुर्ताउनुस्, म राम्ररी पढ्छु, धेरै पढ्छु अनि ठुली मान्छे हुन्छु, नोकरी गर्छु, पैसा कमाउँछु अनि तपाईँलाई सुखले पाल्छु। ल, त्यतिन्जेल दुःख गर्नुहोस्। हामी दिनदिनै ठुला हुँदैछौँ। बाबालाई सम्झाउँला, बुझाउँला। रक्सी पिउन छोड्नुभयो भने त बाबाको अरू बानी त राम्रो छ नि। ल, अब म चिया खाजा खाएर सोतर काट्न जान्छु, तपाईँ गाईको धन्दा गर्नु। प्रभा डोको बोकेर सोतर काट्न जान्छे। पल्ला घर समीक्षा पनि साथैमा गई।
पर क्षितिजमा रविले अन्धकारतिर खुट्टा लम्काउँदैछन्। गोधुली साँझको सुरम्य दृश्य चारैतर्फ फिँजिएको छ। चराचुरुङ्गी बास बस्न चाचा चुचु गर्दैछन्। माथला घर शरण दाई पनि बाटा पारी सोतर काट्दै रहेछन्। अलिक पर बाटोमा एकजना मानिस खुट्टा लरबराउँदै बाटोको तल्लो छेउ र माथिल्लो छेउ गर्दै जाँदैछ। शरणले जिस्काउँदै भन्छ, प्रभा हेर त तिम्रो बाबा सडक नापिरहेका छन्। गुरु बाबु भएर यस्तो मातेर गति देखाउँछन् भने विद्यार्थीहरूलाई के शिक्षा दिन्छन्? गाली गर्न सक्दैनौ? दाजु के गाली गर्नु, उल्टा कुट्छन्। हामी त डरले थरथर काम्दै बस्छौँ। आमालाई पनि कुट्छन्? शरणले सोध्छ। कुट्न झम्टन्छन् नि, आमाले हात नै च्याप्प समाएर पछारि दिनुहुन्छ अनि गाली गर्दै बस्छन्। सधैँ यस्तै हो भने कसरी पढ्छौ त तिमी? बाबा आउनुभन्दा अगाडि नै पढी लेखिसक्छु। बाबा घरमा आइपुगेपछि त अशान्ति हुन्छ। मातेको मान्छे देख्दै रिस उठ्छ। पढ्ने वातावरण नै हुँदैन। झै झगडा भइरहन्छ। तिम्रो बाबा मात्नुहुन्न? अह, मलाई थाहा छैन मातेको, शरणले भन्छ। कति शान्ति होला है तिम्रो घर। तिम्रो घर जस्तै हाम्रो घर पनि शान्त भए कति ढुक्क हुने थियो। आँखाभरि आँसु पारेर प्रभा भन्छिन्। नसुर्ताऊ, म तिम्रो घरलाई पनि शान्त बनाउँछु। तिम्रो घर आउन दिन्छौ? प्रभाले स्वीकृतिको टाउको हल्लाउँछे। उसलाई कता कता सहारा पाए जस्तो आभास भयो। शरण प्रभालाई हेरेको हेरै भयो। उसले प्रभालाई सधैँ देखे पनि राम्ररी निहालेर हेरेको रहेनछ। स्कुलमा सिनियर दाजु बहिनी भनेर जिस्काइरहन्थ्यो। आज उसलाई कता कता प्रभाको माया लागेर आयो। उसलाई साथ दिने संकल्प गर्दै उसको रूपमा मक्ख पर्यो। प्रभाको आँखी भाउ र परेला झिम्क्याइले नै शरण लट्ठ पर्यो। सोतर लिएर घरमा पुग्दा बाबा आइपुगेकै रहेनछन्। आमा, बाबा आइपुग्नुभयो? अह, किन छोरी? बाबा त बाटोमा लरबराउँदै आउँदै हुनुहुन्थ्यो। माथला घर शरण दादाले पनि देख्नुभयो। फेरि कता लागे त? भरे फेरि भाँड पहिलो गर्ने होलान्। उफ, वाक्क लाग्छ। रात पर्यो कि मनमा ढ्याङ्ग्रो बज्छ। आमा, आज पनि मातेर कराए भने म पनि गाली गर्छु बाबालाई। अब त म पनि ठुली हुँदैछु। सबैले तेरो बाबु मथु भनेको मनपर्छ, पछि मलाई मथुकी छोरी भनेर नाम नै राख्लान्। त्यस्तो भनेको ठिक लाग्छ? मलाई शरण दाजुले भनेको छ, तिम्रो घरलाई पनि म शान्त बनाइदिनेछु, बाबालाई पनि सुधार्छु भनेर। ए हो, त्यसो भए भोलि बोला त के गर्दो रहेछ हेरौँ। अब छिटो छिटो होमवर्क सक, भात पनि खाइहाल, अनि पढ्ने मौका मिल्यो भने पढ्नु। प्रभाको बाबा किशोर झिपिक्क भएर चौतारामा पुगे। ऊ आफ्नै संसारमा मस्त। उसलाई न घर बिच्छ न द्वार। जहिले पनि स्कुलबाट फर्कँदा गड्डीमा पसेर ट्वाक नलगाई घर फर्केको दिन छैन। खुट्टा सोझो लिएर घरको दैलोभित्र नपसेको धेरै वर्ष भइसक्यो। पहिला अर्को स्कुलमा हुँदा त ठिक मान्छे थिए, पिउन जानेको थिएन। अहिले त साथीभाइ पनि त्यस्तै जबरजस्ती गर्दै पिउने बानी बसाइदिए। अब त नपी जिउनै नसक्ने भइसके। चौतारामा बसेर आफूले आफैलाई हेर्छन्। म साह्रै माते क्यार, घरमा पस्न दिन्छ के? यतै बस्नु पर्यो बरु। मसँग झगडा गरी भने म भन्छु, रक्सी पिएँ त के भयो, मेरै पैसाले पिएँ। आधा रातमा चिसो हावा सिर कानमा पर्दा पो झसङ्ग भएर पिउचिए। उनी हतार हतार घरतर्फ लागे। श्रीमतीले रातिसम्म प्रतीक्षा गर्दा पनि उनी नआउँदा मनभरि चिन्ता बोकेर छटपटिँदै कुरा खेलाइरहेकी छन्। कहाँ नालीतिर लडिरहेका होलान्, कसैले देखे भने के भन्छन्? गुरु बाउ होइन गुहु बाउ भन्न थाल्छन्। अब छोराछोरी पनि दिनदिनै ठुला हुँदैछन्। भोलि छोराले यस्तै बानी टिप्यो भने के भन्ने? सिकाउने गुरु आफै छँदैछन्। छोरीको पनि पढिसकेर बिहे गर्नुपर्छ। मथुकी छोरी भनेर कोही माग्न आएनन् भने के गर्नु? बुढी कन्या बनाएर राख्नु। आफू पनि गाउँ घर बजार जान पिर लाग्छ। सबैले मथु सर्की बुढी भन्लान्। बजारमा पुग्दा मातेर लरबरिँदै हिँडिरहेको भेटे भने कति लाज मर्नुहुन्छ। उनीहरूलाई पो सरम धरम केही छैन। बाहिर कुकुर भुक्न थाल्छ।
को आयो यति बेला? जुत्ताको ड्याप ड्याप आवाज सिकुवातिर आउँदैछ। आशाको मुटु जोड जोडले धड्कन्छ। प्रभाका बाबा हुन् कि अरू नै कोही हो? दैलोमा ढकढक आवाज आउँछ। आशा चुपचाप सुतिरहेकी छन्। कानले चाल सुनिरहेको छ। उनी दैलो खोल्न सक्दिनन्। फेरि ढकढक आवाज आउँछ। दैलो खोल न आशा, दैलो खोल न। उनी नसुनेको जस्तो गरिरहन्छन्। आवाज आफ्नै श्रीमानको हो। आज म दैलो खोल्दिन। कतिन्जेल राति आउँदा रहेछन्। आउन्, अब राति आए भने पटक्कै दैलो खोल्दिन। दैलो खोल भन्दै दैलो ढकढक्याउँदा ढकढक्याउँदै उनी हैरान भइसके। एकातिर जाडोले काम्दै सेउ सेउ गर्न थाले। कहाँ मरी, आज घरमा छैन कि के हो? प्रभा, प्रभा, दैलो खोल। प्रभा आमालाई कोट्याउँछे। नखोलौँ, यतिकैमा उज्यालो हुन दिउँ। कति खप्नु अत्याचार। कोही दिन त उनीहरू पनि बाहिरकै जाडो खपुन्। एक क्षणमा चालचुल हराउँछ। आशाले बत्ती बालेर हेरिन्। रातिको 1 बजेको रहेछ। चियाएर बाहिर हेरिन्, उनका श्रीमानको चालचुल थिएन। कहाँ गए फेरि? बिहान आएर फेरि तमास गर्ला। हे भगवान, के यस्तो पीर! आशा दैलो खोल्न आँटिन्। प्रभाले रोक्दै भन्छन्, आमा नखोल्नुहोस्, बाहिर काम्दैछन् होला, काम नदिनुहोस्। तपाईँ ज्यादा माया गर्नुहुन्छ अनि झन् हेप्छन्। तपाईँको पनि बाबालाई माया हुनुपर्छ। मैले यसरी सताउनु हुँदैन भन्ने चेतना आउन दिनुपर्छ। मथुलाई यसरी नै काबु पार्नुपर्छ। प्रभाले दैलो खोल्न दिन्न। घरमा दैलो नखोलेपछि किशोर खोलमामा गई परालभित्र पसेर सुतेछन्। उज्यालो भएर आशा गाईलाई पराल हाल्न जाँदा पो तर्सिन्छन्। परालबाट टाउको मात्र देखाएर किशोर सुतिरहेका रहेछन्। बिस्तारै आशा पराल तानेर गाईलाई हालिदिन्छन्। गाईको धन्दा र घरको धन्दामा उनी व्यस्त थिइन्। जिउभरि परालको झुत्रा लिएर किशोर घरभित्र पसे। प्रभा हाँस्दै भन्छे, बाबा कहाँ जानुभएको थियो? घरमा आउनु भएन त? कहाँ बास बस्नुभयो? घरमा आउँदा तेरी आमाले दैलो खोलिन, परालमा गएर सुतिनी। स्याबास, भोलिदेखि खोलमामा नै ओछ्यान लगाइदिउँला। राति 12-1 बजी जति बेला आए पनि तपाईँलाई पनि ढुक्क, हामीलाई पनि ढुक्क। हाम्रो घरको दैलो 8 बजे बन्द गरेपछि उज्यालो भएपछि मात्र खोलिनेछ। घरमा सुत्ने मन भए बेलुका चाँडो आउनु पर्यो, नत्र त गोठमा बास। बुझ्नुभयो? नकर त मलाई हुकुम गर्ने। छोरीलाई पिट्न हात मात्र उठाउँदै थिए। प्रभाले भन्छे, पिट्नुहोस्, मलाई पिट्नुहोस्, अब म चुपचाप बस्दिनँ। बाबु भएर हामी साना छोराछोरीलाई अर्ती उपदेश दिने बेलामा उल्टा बाबुलाई अर्ती दिनु? म त आमा जस्तो अब चुप बस्दिनँ, बुझ्नुभयो? के गर्छेस् गर, हेरौँला। तपाईँको अफिसमा गएर तपाईँको सबै पोल खोलिदिनेछु अनि तपाईँलाई नोकरीबाट निकालेर आमालाई तपाईँकै काम दिलाउनेछु, बुझ्नुभयो? त्यति सजिलो छैन नोकरीबाट निकाल्न। सजिलो र अप्ठ्यारो म जान्दछु। आजको बेकारी समस्याले पिरो लिएर एमए गर्ने मान्छेहरू प्राथमिक शिक्षकमा भर्ना भइरहेका छन् भने तपाईँको गुनासो सुन्ने बित्तिकै आजको भोलि कामबाट निकालिदिन्छ। तपाईँ जस्तो मथुले यति सानो घर परिवार त चलाउन सक्नु भएको छैन भने स्कुल कसरी चलाउने? म उल्टा तपाईँलाई शिक्षा दिँदैछु भने नानीहरूलाई के शिक्षा दिनुहुन्छ भन्नुहोस्? प्रभा झोक्किँदै भन्छे। किशोर शिर झुकाएर बस्छन्। हेर्नुहोस् बाबा, यतिन्जेल मातेर चैन गर्नुभयो, पैसा उडाउनु भयो, आमालाई सताउनु भयो। अब चटक्क रक्सी पिउन छोड्नुहोस्, पैसा आमालाई दिनुहोस्, आमाले घर खर्च चलाउनुहुन्छ। दिनदिनै हाम्रो पढाइको खर्च बढ्दैछ, नत्र आमाले केले पढाउने? के हामीलाई पढाउन सक्नुहुन्न भने घाँटी निचोरेर मारिदिनुहोस्। उनी चुपचाप छोरीको कुरा सुनिरहेका छन्। म मथुकी छोरी भनेर स्कुलमा गाउँघरमा परिचित हुन चाहन्न। तपाईँले आफ्नो त इज्जत माटोमा मिलाउनु भयो, हामी छोराछोरीको पनि इज्जत केही राख्नु भएन। म दिनहुँ जवान हुँदैछु, कसैले मलाई हेपेर हातपात गर्यो भने के गर्नुहुन्छ? कसले आँट गर्छ? म मारिदिन्छु। राति 12-1 बजी घर फर्कने बाबुले छोरीको अनि आमाको सुरक्षा गर्न सक्छ? म पत्याउँदिनँ। रक्सी खाएर लड्न पाए भयो। तपाईँ राति यसरी आएको चाल पाएर भट्टु बदमासले यसै गरी राति दैलो ढकढक्याउँदा हामी आमा छोरीले खोल्नु? सज्जन मान्छेले त बेलैमा घरभित्र पस्छ, बुझ्नुभयो? अनि हामी अँध्यारोमा बाबा हो कि फाल्टु मान्छे हो कसरी चिन्नु? आमासँग रिसाउने झोकिने काम छैन। स्कुलबाट सरासरी घर आउनु, नत्र म साँच्चै तपाईँको अफिस जानेछु। प्रभाको कुरा सुनेर किशोरको मन चिसो भयो। म साँच्चै बिग्रिएछु। एक पति बाबुको कर्तव्य पुरा गर्न सकिन, धिक्कार होस् मेरो जिन्दगी, धिक्कार। आफैलाई धिक्कार्दै संकल्प गर्छन्, अबदेखि म रक्सी पिउँदिन, म राम्रो मान्छे हुनेछु, कसैको सङ्गतमा फस्ने छुइनँ। अब म संकल्प गर्छु कि म छोरा छोरीको उज्जवल भविष्यको सपना बोकेर आफ्नो कर्तव्य पथमा हिँड्नेछु। स्याबास बाबा, अब हाम्रो बाबा राम्रो मान्छे हुनुभयो। आज पहिलो तारिक किशोरको तलब लिन प्रभा र आशा दुवैजना किशोरको स्कुलमा जान्छन्। हेडमास्टरलाई भेटेर आशा गुनासो पोख्छिन्, सर उहाँको तलब म आफै थाप्छु, उहाँलाई खटाएर दिन्छु, घर खर्च चलाउन साह्रो पर्यो, के गर्नु, यहाँ आएपछि सङ्गतले बिगार्यो। हेडमास्टर भन्छन्, म किशोर सरलाई सोध्छु ल, उहाँले के भन्नुहुन्छ। दिउँसो स्कुल समयमा त उहाँ ठिकै हुनुहुन्छ, छुट्टी पछिको कुरा म जान्दिनँ, तपाईँहरू सल्लाहले काम गर्नुहोस्। पिउनले बोलाएर किशोर सर अफिसमा आउँछन् त तरङ्ग तर्सिन्छन्। तिमी कता हिँडे कि? अतालिएर सोध्छन्, तपाईँको तलब लिन आए कि? सर, गुरुमा तपाईँको तलब आफै लाने भन्नुहुन्छ, मैले त कुरा बुझ्न सकिनँ, तपाईँहरूको सल्लाह के छ? हुन्छ सर, उनैलाई दिनुहोस् भन्दै उनी कक्षातर्फ जान्छन्। आशाले तलब थाप्छिन्। बिल देखाउँदै हेडमास्टरले भन्छन्, जम्मा तलब 10,125 छ, त्यसमा जीपीएफ IT आदि काटिएर 9,340 पाउनुहुन्छ, यो लानुहोस्। हातभरि श्रीमानको तलब बोकेर गदगद हुँदै आशा घर पुगिन्। दोकान गएर घरमा चाहिने सरसौदा लिएर आइन्। अरू पैसा जतनले दराजमा राख्छिन्। उनी गाईको धन्दामा व्यस्त छन्। पर बाटोमा किशोर घरतिर आउँदैछन्। छोरा प्रणय भन्छ, आमा आज त बाबा कति छिटो आउनुभयो हेर्नुहोस् त। नभन्दै उनी सरासर घरभित्र पसेर लुगा फेरे अनि बोलाउन थाले, आशा आशा। उनी मनमनै खुसी पनि भइन्। फेरि डराउँदै भन्छिन्, म यहाँ गोठमा छु, आज त छिट्टै आउनुभयो त, अब म सधैँ छिट्टै घर आउँछु। उनी छक्क परिन्, तिमी त्यसरी अफिस पुग्नु पर्ने थिएन, हेडमास्टरले चाल पाएर मलाई कस्तो झाप्यो साथीभाइका सामु। अन्त्यमा माफ मागे। अब गड्डीतिर पसेको देख्यो भने अफिसमा पोल पुर्याउने धम्की दिएको छ। सबै सरासर घरतिर लाग्यौँ। बडा राम्रो भएछ, मैले पो ढिलो गरेछु, अब झन् महिनै पछि जान्छु, त्यत्रो तलब पाउनु हुँदो रहेछ, सबै मातेरै सकिन्थ्यो। मेरो हातमा त जहिल्यै 2000-2500 मात्र पर्थ्यो त। आफ्नो परिश्रमको कति पैसा बर्बाद पार्नुभयो, सम्झनुहोस् त। आज त किशोर सरले आशालाई थलो भकारो गर्न बाछो लाउन सघाए। आशा पनि खुसी छन्। सधैँ यस्तै नमाती आइदिए कस्तो हुने थियो, कति ढुक्क हुने थियो। बेलुका शान्तिसँग सबैले एकैसाथ खाना खाए। बाबासँगै खाना नखाएको कति वर्ष भएको थियो। प्रभाले छेडखानी, जति वर्ष भयो अहिलेको स्कुल गएको त्यति नै भयो होइन? आशा हाँस्दै भन्छिन्। धन्दा सकेर बेलुका पैसाको हरहिसाब गर्छन्। आशा भन्छिन्, हेर्नुहोस् महिनाभरिको सौदा ल्याएर पनि 5600 उब्रिएको छ। अब यो पैसाले खाता खोल्छु अनि महिनै पछि राख्ने गर्छु। पहिलाको पासबुक त्यसै लडिरहेको छ, मलाई पनि त खर्च गर्न चाहिन्छ नि। किन चाहियो? बिहान भात खाएर जानुहुन्छ, बेलुका भात खान आइपुग्नुहुन्छ, दिउँसो खाजा खानु पर्दैन त, फेरि खाजा खाने बहानाले गड्डीतिर पस्ने। म घरबाट नै खाजा बनाएर पठाउँला, हुँदैन? सबै क्यान्टिनमा खान्छन्, आफू टिफिन खोल्नु। ठिक छ, महिनाको हिसाबले खानु, तलब पाएर म आफै तिरौँला। तपाईँको गोजीमा पैसा छ भने साथीभाइहरूले रक्सी फेरि खुवाउँछन्, तपाईँलाई फेरि कुसङ्गतको खाडलमा डुबाइराख्छन्। त्यसो भए अहिलेसम्म खाएको देऊ न त, म आफै गएर तिर्नेछु। जबसम्म तपाईँ रक्सी छोड्नुहुन्न तबसम्म म हातमा पैसा दिने छुइनँ। यसरी आमा छोरी मिलेर किशोरको रक्सी पिउने बानी छुटाए। आजकल सधैँ किशोर बेलैमा आउँछन्। खाना खाएर छोराछोरीसँगै बसेर उनीहरूलाई पढाउन थाल्छन् कि पत्र पत्रिका पढ्छन्, बेला बखतमा हार्मोनियम पनि। आशाको जीवनको मधुरो दियालोमा सद्ज्ञान सत्प्रेमको तेल थपियो। घर ज्योतिले जगमग भयो। शान्त सुखी परिवारको नमुना किशोरको घर भयो। प्रभा पनि श्रेणी 12औंमा पुगिन्। पढाइमा तेज छिन्। विज्ञान र गणित विषय लिएर पढ्दैछिन्।
12औं श्रेणीको परीक्षा फलको घोषणा भयो। प्रभाले सिक्किमभरिका विद्यार्थीहरूमा प्रथम स्थान ओगट्न पुगिन्। आफ्नो स्कुल, परिवार लगायत गाउँघर सबैको इज्जत राखिन्। रेडियो, टिभी, पत्रपत्रिकामा उनको नाम निस्कियो। बाबुआमा गदगद भए, खुसीको सीमा छैन। उनले बेङ्गलोरको रमैया कलेजमा सरकारी कोटामा पढ्ने मौका पाइन्। टेक्निकल इन्जिनियरिङ विषय छानेर उनी बेङ्गलोर जाने भइन्। छोरीको कलेज भर्नाको सुअवसरमा आशा, किशोर, बाबुआमा सबै जाने भए। पशुपतिको यात्रा सिद्राको व्यापार भने झैँ छोरी पनि पुर्याउने, बेङ्गलोर पनि घुम्ने योजना भयो। जीवनमा सर्वप्रथम रेलमा चढ्ने मौका मिल्यो। आज प्रभा बेङ्गलोर जाने दिन। बेडिङ बिस्तारा सबै ठिक पारेर घरबाट निस्किए। घर, गाई, पल्ला घर छिमेकी भाइलाई हेरिदिनु है भनी बन्दोबस्त मिलाए।
कृपया ध्यान दीजिए, गाड़ी संख्या 1341।
एनजेपी स्टेसन पुगेर प्लेटफर्ममा रेल पर्खिए। प्रयास कराउन थाल्यो। आमा हेर्नुहोस् न कति लामो ट्रेन, चुप लाग न लाज हुन्छ, प्रभा भन्छिन्। बिचरी उनले पनि त नजिकबाट रेल देखेको आजै हो। रेल यात्राको अनुभव नै छैन। प्लेटफर्ममा रेल लाग्यो। यात्रीहरू यताउता कुदिरहेका छन्। उनीहरू पनि आफ्नो डिब्बा खोज्दै कुदे। निकै दौडाइपछि डिब्बा भेटाएर चढे। आफ्नो सिटमुनि सामान मिलाएर राखेपछि आरामले बसे। रेलले लामो सिटी फुक्यो। तु तु छक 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 गर्दै आफ्नो बाटो अघि बढ्यो। आशाले आँखा चिम्म गरेर भगवानको प्रार्थना गरिन्। रेल यात्रा सुरु भयो। छक छक गर्दै दौडाइको गति बढ्न थाल्यो। दिदी मजा आउँदो रहेछ है, म त माथि चढेर बस्छु भन्दै प्रयास बर्थमा चढ्यो। लड्छस् नि, आमा कराइन्। आमा लड्दैन, बसोस् बसोस्, रहर पुर्याओस्, प्रभा भन्छिन्। बाहिरको दृश्य हेर्दै मनमा आनन्द लिँदै किशोर गीत गाउन थाल्छन्। जाउन सोल्टिने मुङलानमा सुनकोशी नदी तरेर, सुनौलो सहर रिजाउला रेलको डिब्बामा चढेर। आमा थप्छिन्, जान्न है सोल्टीज्यू आज नै असार भर्खर लाग्दैछ, धान रोप्न सुरु हुँदैछ, माइतीलाई रिझाउन बाँकी छ। ओरतिर परतिरका यात्रीहरू छक्क परेर गीत सुनिरहेका छन्। कुन भाषामा होला यस्तो? पल्याक पुलुक मुखामुख गर्छन्। यसरी प्रभाहरूको पहिलो रेल यात्रा अविस्मरणीय यात्रा भयो। प्रभा पढ्न गएको पनि चालै नपाई 7 वर्ष बितिसकेछ। किशोरले आफ्नो जीपीएफ निकालेर छोरीलाई एमबिए गराए। उनी कलेजमा पनि पढ्न राम्रो थिइन्। एमबिए पढिसक्दा नसक्दै वर्ल्ड ट्रेड सेन्टरले उनलाई चिलले चल्ला टिपे झैँ टपक्क टिप्यो। अब प्रभाको भाग्योदय भयो। कम्पनीले सुरुमै लाख रुपियाँ तलब दिने वचन दियो। खुसी हुँदै आमालाई फोन गर्छिन्। आमाको खुसीको सीमा छैन। एक कान दुई कान गर्दै गाउँ हल्लियो। किशोर सरकी छोरीले अमेरिकामा काम पाइन। कोही खुसी हुँदै भन्थे, तपाईँकी छोरी साह्रै भाग्यमानी रहेछ, हेर पढिसक्दा नसक्दै विदेशमा काम पाउनु सानो कुरा हो, हामीलाई पनि गर्व लाग्यो। कोही भन्थे विदेशमा छोरी चेली पठाएर अशान्ति हुँदैन, सुरक्षा हुन्छ के, आफ्नै देशमा पनि काम पाउँथे होला नि। आफ्ना आफ्ना मन्तव्य व्यक्त गरे। प्रभा अमेरिका जानु अगाडि बाबा आमा भेट्न आइन्। गाउँघरका सबै भेट्न आए। सबैले आशीर्वाद बधाई दिए। बेलुका बाबु आमा छोराछोरी गफ गर्न थाले। आमा अब तपाईँका दुःखका दिन सकिँदै गए, अब म महिनै पछि पैसा पठाउँछु, बजारमा एउटा साइट किन्नु, घर बनाउनु पर्छ, बाबालाई एउटा गाडी कि दामी विदेशी रक्सी। बाबा भो छोरी, अब मलाई शर्मिन्दा नबना, मेरो यो भुलले म आफै पश्चातापमा जलिरहेको छु। यस्तो राम्रो पढ्ने छोरी, यत्रो महान हुने छोरीलाई विद्यार्थी अवस्थाभरि रुवाएँ, तडपाएँ। म हृदयदेखि नै माफ माग्छु। जसलाई म हेप्थेँ, गाली गर्थेँ, उसले आज मेरो नाम इज्जत राखिदिए। मसँग होइन आमासँग माफ माग्नुहोस्। तपाईँको निम्ति आमाको कति आँसु झरेको छ, जम्मा गर्नु हो भने खोला भएर बग्ने थियो। कति व्रत पूजा पुकार गर्नुभएको छ तपाईँलाई सुधार्नका निम्ति। प्रभाले बाबुलाई भन्दै आमालाई सान्त्वना दिन्छिन्। अब आमा तपाईँका सबै कल्पना यथार्थमा परिणत गराइदिन्छु, सपनालाई विपना बनाइदिन्छु। आशा धेरै वर्ष अगाडि अम्लिसो घारीमा घाँस काट्दै गरेको कल्पना सम्झिन्छिन्। साँच्चै त्यस्तै सुखको जीवन आउने हो त? आशा पहिलाको दुःख अशान्ति सम्झेर भक्कानिन्छिन्। साँच्चै सत्य मनले ईश्वरको पुकार गर्दा सुन्नु हुँदो रहेछ। मेरो दुःखमा को साथ थियो र?
ईश्वर बाहेक। हे भगवान, मैले त सुखी संसारको कल्पना मात्र गरेकी थिएँ, कल्पनामा नै आनन्दित थिएँ, अब वास्तविकतामा परिणत हुने हो त। यो सबैको श्रेय छोरी प्रभा हो। म रुँदा आँसु पुछिदिँदै भन्थे, म ठुली भएपछि सुख दिन्छु आमा, अहिले सहनुहोस्। साँच्चै सहेको सिद्ध भयो। किशोर सर आफै पश्चाताप गरिरहेका छन्, आँखाभरि आँसु झार्दै। प्रभा र प्रयास एक अर्कामा मुखामुख गर्दै हाँस्छन्। प्रभा आफै छक्क पर्छिन्, आफूभित्रको प्रतिभा कसैले जान्न सक्दो रहेनछ। समय आएपछि आफै प्रस्फुटित हुँदो रहेछ। भाग्यमा लेखेको कुरा कहिल्यै मेटिँदो रहेनछ।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकील टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।